नमस्ते, म सन्तोष नेउपाने। तपाईले 10 सेकेन्डको भिडियो पक्का पनि हेर्नुभयो होला हैन? त्यो माई संसारमा आएको ढुकुटी सम्बन्धी न्युजको मुनतिर आएको दुईटा कमेन्ट हो, विशाल खड्काजीको र सतीदेवी जुगजालीजीको। दुवै बेल्जियमको ब्रुजमा बस्नुहुन्छ र विशालजीले चाहिँ पेट्रोल खनाएर सुसाइड गर्छु भन्नुभएको छ भने सतीदेवी जुगजालीजीले ढुकुटी ठगहरूको नाम लेखेर सुसाइड नोट लेखेर म आत्महत्या गर्छु भन्नुभएको छ। यो बेल्जियमको पछिल्लो सिनारियो हो। ढुकुटी पीडित र ढुकुटी खेलाउनेहरूले नदिँदाखेरि आएको नतिजा हो यो। मान्छेहरू मृत्युको मुखसम्म पुग्ने अवस्था देखाएको छ। र अन्तर्पेनमा मलाई पाएको सूचना अनुसार धेरै पीडितहरू छन् अन्तर्पेन सहरमा, अनि कसैको त डेथ पनि भइसक्यो भन्ने कुरा आएको छ हैन। र कोही चाहिँ मसँग आउनुभएको एकजना दिदी चाहिँ काठमाडौँमा अहिले नेपालमा हुनुहुन्छ, आफ्नो उपचार गर्नको लागि त्यहाँ जानुभएको छ। ढुकुटीकै कारणले आफ्नो श्रीमान हृदयघातको रोगी भएको तथा आफै त्यही अवस्थामै आफूलाई पनि क्यान्सर रोग लागेको उहाँको एकदम पीडा थियो। र हिजो पनि मेरो एकजनासित कुरा हुँदाखेरि एकदम रोदै रोदै एकदम दुखद कुराहरू सुनाउनु भएको थियो। भनेपछि यो बेल्जियममा ढुकुटी प्रकरण काण्डले एकदम विकराल रूप लिँदैछ, भित्रभित्र मान्छेहरूलाई मृत्युको मुखसम्म पुर्याउँदैछ। तसर्थ यहाँ भएका नेपाली संघ संस्था, नेपाली दूतावास अथवा ढुकुटी खाने अथवा खेलाउने, अब ठगै भन्नु पर्यो होइन, उहाँहरूले एकदम भित्री आत्महृदयबाट सोचेर कसरी हुन्छ, तपाईले पारदर्शिता देखाएर सबैको पैसा तिर्नुहोस्, मेरो विनम्र आग्रह छ। भोलि कोही मान्छे मृत्यु भयो, विशालै भाइ मर्नुभयो अथवा सतीदेवी दिदी बहिनी उहाँ मर्नुभयो भने तपाईँ क्रिमिनल केसमा फस्नुहुन्छ। तसर्थ त्यो विकराल अवस्था आउनुभन्दा अगाडि बेल्जियममा हुने प्रत्येक सहरमा हुने संघ संस्थाहरू, एनआरएन दूतावासले यो इस्युलाई सिरियस रूपमा लिनुपर्छ भन्ने मेरो विचार छ, मान्यता छ। हामी सबै कसरी हुन्छ, संघ संस्थाहरू, पीडित पीडकहरू सबै मिलेर एउटा राय र एउटा निचोड निकाल्न जरुरी छ। नत्र भने भोलि हुने घटनाहरूले बेल्जियमवासी नेपालीको इज्जत त जान्छ जान्छ र यहाँ हुने नेपालीहरूको अस्तित्व के हुन्छ भन्ने प्रश्न चिन्ह पनि उठ्न सक्छ। सबै सतर्क बनौँ। धन्यवाद।